नमस्कार, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। देशकै अग्रणी शैक्षिक संस्था त्रिभुवन विश्वविद्यालयमा पढाइ कम राजनीति धेरै हुने कुरा अब लगभग नेपालीहरूका लागि नौलो भएन। बौद्धिक व्यक्ति उत्पादनको थलो त्रिवि राजनैतिक दलका कार्यकर्ताको वृत्ति केन्द्रमा परिणत भइसकेपछि शैक्षिक स्तर मात्रै खस्किएको छैन, देशको बौद्धिकतामै खुम्चिएको अर्थमा हेरिएको छ। यसलाई निकै ठुलो राजनीतिकरणका रूपमा, राजनैतिक थलोका रूपमा समेत विगतदेखि नै चर्चा, टीका टिप्पणी, आलोचना गरिँदै आएको छ। आज त्यसको चरम उत्कर्ष पनि देख्न पाइयो। त्रिभुवन विश्वविद्यालयको कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली सभामा सरिक थिए, जहाँ साधारण सभा अर्थात् नीति अधिवेशन चल्दै थियो, तर एकाएक नोकझोक मच्चियो, त्यो पनि प्रधानमन्त्री केपी शर्मा ओलीसँगै, जसको एक अंश, एक दृश्य हामी तपाईँलाई देखाउँदैछौँ, हेरौँ।
सदस्यहरूलाई जानकारी गराउन तपाईँको दायित्व हुन्छ कि हुन्न? आज यहाँ उठाइएको कुन चाहिँ एजेन्डाले कति हजार रुपियाँ तपाईँको आर्थिकमा चाहिँ थप व्यवहार उत्पन्न भयो, त्यो प्रश्न सभालाई हुनुपर्छ, अन्यथा यो सभा चल्न सक्दैन।
तर मैले भने हुन्छ भने हुन्छ, नत्र सभा चल्दैन भनेको के हो त्यो?
कुलपतिजीले के भन्नुभन्दा पढ्दै नपढिकन एजेन्डा पास गर्नु भनेको विधि विधान सम्मत होइन।
थुप्रै इन्टरेक्सन पहिले भइसकेको, छलफल भइसकेको भन्ने कुरा
छैन, छैन, छैन,
छैन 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 छैन
यो सभालाई यहाँसम्म मैले भाग लिएँ, यो सभालाई छोडेर जान अनुमति माग्दछु। धन्यवाद।
यदि हुँदाहुँदै पनि माफी मागेर तपाईँले यो कुराको छुट पाउनुहुन्न, तपाईँको माफी चाहिँ हामी अस्वीकार गर्छौँ। आफ्ना मान्छेहरू नियुक्ति गर्नका लागि मात्रै तपाईँको विश्वविद्यालय बनेको होइन। विश्वविद्यालय आज तपाईँको कारणले धराशायी बन्दैछ। यो कुराको हेका रहोस् उपकुलपतिज्यू। धन्यवाद।
यस बैठकमा राम्रा नियमहरू पास हुन् भन्ने पक्ष हुँदाहुँदै पनि बस्न नसक्ने अवस्थामा छौँ आदरणीय प्रधानमन्त्रीज्यू।
थुप्रै इन्टरेक्सन पहिले भइसकेको, छलफल भइसकेको भन्ने कुरा।
छैन, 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 हामीलाई केही जानकारी छैन।
छैन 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 छैन।
विषयको सुरुवात पदाधिकारीले आफ्ना एजेन्डा समावेश नभएको असन्तुष्टिबाट गरेका थिए। प्रधानमन्त्री एवं कुलपति केपी शर्मा ओलीले सभालाई अगाडि बढाउनै लाग्दा एजेन्डा समेट्न राजनीति गरेको भन्दै सदस्यहरूले बोल्न समय माग गरे। 15 दिन अघि पाउनुपर्ने एजेन्डा सभा बस्नुभन्दा एक घण्टा अघि मात्रै, त्यो पनि वाट्सएपमा पाएको भन्दै व्यापक आलोचनामा उत्रिए। तर प्रधानमन्त्री समेत रहेका कुलपति ओलीले अघिल्लो नीति तथा कार्यक्रममा वितरण गरिएको बताउँदै पहिले नै वितरण गरेको एजेन्डा हो भन्दै बारम्बार छलफलमा केन्द्रित हुन आग्रह गरे। तर मनोमानी भएको र प्रक्रिया नमिलेको भन्दै सदस्यहरूले सभा छोड्ने चेतावनी समेत दिए। सभाका सदस्य वसन्त ढकालले भेसीलाई प्रश्न गर्दै भनेका थिए, विधि सम्मत भएन एजेन्डा, 15 दिन अघि नै आउनुपर्ने हो, एक घण्टा अघि मात्रै, त्यो पनि वाट्सएपमा पठाएर हुँदैन, भिसी घरबाटै चलाउने हो, प्रश्न गरेका थिए उनले। प्रधानमन्त्री ओलीले त्यसको पनि जवाब आफै अघि सरेर फर्काए, आफ्ना कुरा राख्नु, छलफल गरौँ, तर मैले भनेको हुनुपर्छ, नत्र सभा चल्दैन भनेको के हो? मैले राजीनामा दिए अर्को आउँछ, भिसीले राजीनामा दिए अर्को आउँछ, सभा छोड्ने कुरा गर्ने भन्ने खालको शैलीमा प्रधानमन्त्री केपी शर्मा ओलीले चेतावनी दिएका थिए। सभामा सामुदायिक क्याम्पसबाट, यो सभामा, यो नीति अधिवेशनमा सामुदायिक क्याम्पसबाट सहभागी भएका सदस्यहरूले प्रधानमन्त्रीका अघि गणतन्त्रको अनुभव गर्न नपाएको दुखी समेत पोखे। कतिसम्म भने उनीहरूले विश्वविद्यालय टुक्र्याएर सामुदायिक विद्यालयलाई छुट्टै विश्वविद्यालय बनाउनु पर्ने माग समेत गरे। खास गरी सभामा 12वटा एजेन्डा पेश गरिएको थियो, तर एजेन्डाभन्दा बाहिर गएर सदस्यहरू बोल्न थालेपछि ओलीले रोक्ने प्रयास गरेका थिए। सबैभन्दा बढी प्रश्न उपकुलपति प्रोफेसर डाक्टर केशरजङ बरालमाथि उठेको थियो। पुल्चोक क्याम्पसका सोभियु सभापति विराज अर्यालले उपकुलपति बरालमाथि प्रश्न उठाउँदै भनेका थिए, आधा समय घरमै बस्नुहुन्छ, आधा समय मिडिया ट्रायलमै गर्नुहुन्छ, मेरिटोक्रेसीको नाममा आफ्नो मान्छे नियुक्ति गर्ने, आजसम्म डिन नियुक्ति किन नभएको भन्ने प्रश्न गरेपछि उसले हतारिएर एजेन्डामा प्रश्न गर्दा भन्दै उत्तेजनामा नआउन आग्रह गरेका थिए। तर त्रिवीका कुलपति समेत रहेका प्रधानमन्त्रीमाथि भागबण्डामा हस्तक्षेप गर्न खोजेको आरोप लागिरहेको छ, जसको जवाब पनि उनले सोही सभामा दिनु परेको छ। उनले जवाब दिँदै भनेका छन्, के भएर डिन नियुक्तिमा विलम्ब भयो, नाम निकाल्नुहोस्, मेरिटोक्रेसीमा प्रश्न नउठोस्, निष्पक्ष ढङ्गले काम होस्, मबाट हस्तक्षेप भएको छैन, तर मेरो नाम आउँछ, अरू के भयो थाहा छैन, मेरोबाट विलम्ब भएकै छैन। मेरिटोक्रेसी अर्थात् प्रतिस्पर्धाको आधारमा माथिल्लो योग्यता क्रमका व्यक्तिलाई विभिन्न पदमा नियुक्ति दिने प्रणालीलाई बाइपास गरेर एमाले डिन र क्याम्पस प्रमुख नियुक्ति गर्न खोजिरहेको आरोप झेलिरहेको छ र त्यसमा प्रधानमन्त्री केपी शर्मा ओलीले हस्तक्षेप गरिरहेका छन् भन्ने सभाका सदस्यहरूको मूलत चासो, चिन्ता, गुनासो, असन्तुष्टि त्यही विषयमा थियो। यता माओवादीको सहयोगमा उपकुलपति भएका बरालले पनि नियुक्ति खोजिरहेको विषय सतहमा आइरहेको छ। उनले पनि आफ्नो अनुसार त्रिवीलाई चलाउन खोजिरहेका छन्। फलत यहाँ एमाले माओवादीको लडाइँ छ भन्ने आरोप प्रमाणित भइरहेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै बोली उपकुलपतिले बोल्छन् भन्ने सम्मको आरोप समेत लागिरहेको छ। उपकुलपति बराललाई समेत 2 नम्बरमा सिफारिस परेर नियुक्ति भएको भन्दै सभाका सदस्यले 2 नम्बरे समेत भनेर आलोचना गरेका थिए। त्यसको जवाफमा उनले जसरी मलाई 2 नम्बरे भनिराख्नु भएको छ, मैले जस्तो खेप्न नपरोस् भनेर काम गर्न खोजिरहेको छु भन्दै मुद्दालाई मत्थर पार्ने काम गरिरहेका थिए। बाँकी के भएको थियो एउटा रिपोर्ट देखाउँदैछौँ, त्यसमा अझै विषयहरू समेटिएको छ, त्यो हेरौँ। त्यसपछि तपाईँ आम दर्शकवृन्दहरू जो चाहिँ यो त्रिवीसँग, शिक्षासँग हाम्रो देशको अग्रणी सबैभन्दा ठुलो विश्वविद्यालयको जुन हविगत अहिले देखिएको छ, राजनैतिक भागबण्डा, भर्ती केन्द्र जुन खालको यो अवस्था फोहोरी एउटा दुर्गन्धित अवस्था त्रिवीभित्र देखा परेको छ, जसले देशको बौद्धिक सम्पत्ति उत्पादनमा समेत ठुलो अवरोध गरिरहेको छ, त्यो विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ? हामीलाई प्रत्यक्ष रूपमा टेलिफोन गरी, हामीले स्क्रिनमा देखाएको टेलिफोन नम्बरमा फोन गरी आफ्नो विचार व्यक्त गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईँहरूलाई खुल्ला गर्दै एउटा रिपोर्ट तयार पारेका छौँ, त्यो रिपोर्ट हेरौँ, त्यसपछि हामी तपाईँसँग जोडिनेछौँ।
देशकै अग्रणी शैक्षिक संस्था त्रिभुवन विश्वविद्यालयमा पढाइ कम राजनीति धेरै हुने कुरा नौलो होइन। बौद्धिक व्यक्ति उत्पादनको थलो त्रिवी राजनैतिक दलको कार्यकर्ता भर्ती केन्द्रमा परिणत भएपछि शैक्षिक स्तर मात्र खस्किएको छैन, बौद्धिक बहस भन्दा पनि भिड्ने थलो नै बनेको छ। बिहिबार त्रिवी प्राङ्गणको यो दृश्यले यो तर्कलाई थप प्रमाणित गरिदिएको छ। बिहिबार भित्र सभा हलमा नीति अधिवेशन चल्दै थियो भने बाहिर कर्मचारीहरू रिले अनसनमा थिए। त्रिवीको सभा सिनेटमा कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र पदाधिकारी बीच दोहोरी चलिरहँदा बाहिर भने कर्मचारीहरूको नाराबाजीले हंगामा मचिएको थियो। जसोतसो सभाबाट बाहिरिएका प्रधानमन्त्री ओलीसँग सेवा सुविधाको माग राख्दै कर्मचारीहरूले नाराबाजी नै गरे। नीति अधिवेशनमा आफ्ना मागहरू सम्बोधन नभएको भन्दै कर्मचारीहरू विरोधमा उत्रिएका हुन्। सामुदायिक क्याम्पसहरूलाई न्यायको माग गर्दै सोभियु नेताहरू रिले अनसनमा थिए।
यो सभाका सदस्यहरूलाई जानकारी गराउनु तपाईँको दायित्व हुन्छ कि हुन्न? आज यहाँ उठाइएको कुन चाहिँ एजेन्डाले कति हजार रुपियाँ तपाईँको आर्थिकमा चाहिँ थप व्यवहार उत्पन्न भयो, त्यो प्रश्न सभालाई हुनुपर्छ, अन्यथा यो सभा चल्न सक्दैन।
प्रतिस्पर्धाबाट मेरिटमा परेकालाई डिन र क्याम्पस प्रमुख नियुक्त गर्ने त्रिभुवन विश्वविद्यालयको प्रक्रियामा सत्तारूढ एमाले विरोध जनाउँदै भागबण्डाका लागि दबाब दिँदै आएको बुझिएको छ। त्रिवीको नियुक्तिमा एमाले भागबण्डा खोजेको र त्यसका लागि दबाब दिएको भन्दै चर्को आलोचना भएपछि कुलपति समेत रहेका प्रधानमन्त्री ओलीले डिन र क्याम्पस प्रमुख नियुक्तिमा आफूले हस्तक्षेप नगरेको प्रष्टीकरण दिनु पर्यो। यसका बावजुद उनी त्रिवी प्राङ्गणमा घेराबन्दीमा परेको बुझ्न कठिन छैन।
स्वायत्त संस्थाले मेरिटोक्रेसी ल्याउँदाखेरि साँच्चैको मेरिटोक्रेसी हुनु पर्यो, ड्रामा अफ मेरिटोक्रेसी चाहिँ होइन, ड्रामा गर्नु हुँदैन। मेरिटोक्रेसी हुनुपर्छ, साँच्चैको मेरिटोक्रेसी हुनुपर्छ। मेरो जोड के हो भने मेरिटोक्रेसीको कुनै यसो लेभल लगाइदियो, तरिका पुर्यायो, यसो एउटा समिति बनायो, अनिखेरि आफ्ना मान्छे सेलेक्ट गर्यो अनि त्यहाँबाट त्यो डिक्लेयर गर्यो गर्ने तरिकाको मेरिटोक्रेसी होइन, साँच्चैको मेरिटोक्रेसी गर्नुपर्छ भन्ने हो।
खासगरी बहुदलपछि दलगत राजनीतिको चपेटामा परेको त्रिवीलाई सुधार्न विभिन्न अभ्यास र प्रयास मध्ये मेरिटोक्रेसीका आधारमा पहिलो पटक डिन नियुक्त गरियो। कथित मेरिटोक्रेसीमा डिन नियुक्त भएपछि समस्या समाधान हुने भन्दा पनि त्रिवीमा थप संकट मडारिएको छ। डिन नियुक्त भए यता आम्ने सामने हुँदै आएका एमाले माओवादीको झगडा थप झाँगिएको छ। एमाले त्रिभुवन विश्वविद्यालयमा लागू गरिएको प्रतिस्पर्धाको आधारमा माथिल्लो योग्यताका क्रममा व्यक्तिलाई विभिन्न पदमा नियुक्ति दिने प्रणाली मेरिटोक्रेसीको विरोध गर्दै आएको छ। केही दिन अघि मात्र एमालेका महासचिव शङ्कर पोखरेलले त्रिवीका उपकुलपति प्राडा केशरजङ बरालको आलोचना मात्र गरेनन्, विश्वविद्यालयमा निश्चित वैचारिक समूहलाई निषेध गर्न मेरिटोक्रेसी प्रणाली लागू भएको टिप्पणी नै गरेका थिए। लगत्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त्यसको जवाफ दिएका थिए।
तपाईँ अहिले हेर्नुभयो भने फेरि त्यसलाई उल्ट्याउने र फेरि राजनीतिक भागबण्डाको आधारमा युनिभर्सिटी र क्याम्पसहरूलाई फेरि पनि अँध्यारोतिर धकेल्ने कोसिस भइ नै राखेको छ।
राजनीतिक हस्तक्षेपका कारण त्रिवीको दुरावस्थाप्रति सचेत वर्ग चिन्तित बनेको छ। विद्यार्थीहरू विकर्षित भइरहेका छन्। कतिपय संकायमा अध्ययन गर्ने विद्यार्थी नै नहुँदा बिजोग छ, जसले त्रिवीको भविष्य सङ्कटमा पर्दै गएको शङ्कालाई थप बल मिलेको छ। अझै पनि राजनीतिक हस्तक्षेप रहिरहने र राजनीतिबाट मुक्त नगरिने हो भने त्रिवीको अस्तित्वमाथि नै कालो बादल मडारिने दिन धेरै टाढा देखिँदैन।
मूलत अहिले त्रिवीभित्र राजनीति चलिरहेको विषयमा चौतर्फी रूपमा आलोचना टीका टिप्पणीहरू भइरहेको छ। विगतमा पनि त्यो भइरहेको थियो। अहिले यही सभाले 12 बुँदे नीति पारित गरेको छ। त्यो नीति कस्तो छ भन्ने विषयमा समेत म तपाईँहरूलाई सामान्य जानकारी दिनेछु। तर यहाँनिर प्रधानमन्त्री निस्किँदै गर्दाखेरि नाराबाजी समेत भएको छ। शैक्षिक नियुक्तिमा राजनीतिकरण अक्षम्य अपराध हो भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले यति बेला विज्ञप्ति निकालेर सार्वजनिक गरेको छ। यसका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले हस्ताक्षर गरेको विज्ञप्तिमा राजनैतिक नियुक्तिमा, शैक्षिक नियुक्तिमा राजनीतिकरण गर्नु अक्षम्य अपराध हो भन्ने उनले उल्लेख गरेका छन्। मूलत यो एउटा त्रिवी राजनैतिक क्रीडास्थल जस्तो बनेको छ, जसका विषयमा विगतदेखि नै प्रश्न उठिरहेको छ। अब यो यस्तो हो हल्ला र विवादका बीच पनि 12 बुँदे जुन खालको एउटा नीति पारित भएको छ, त्यो नीतिमा के छ भन्ने विषय नै यति बेला प्रमुख बनेको छ। त्रिभुवन विश्वविद्यालयले साधारण सभाले बिहिबार आर्थिक वर्ष 2081-82 का लागि 12 बुँदे नीति पारित गरेको थियो, जसमा प्रधानमन्त्री तथा कुलपति केपी शर्मा ओली, शिक्षा मन्त्री तथा सहकुलपति विद्या भट्टराईको उपस्थिति थियो। बैठकले नीति पारित गरेको विषयमा समेत यति बेला म तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। खास गरी पारित नीतिमा त्रिभुवन विश्वविद्यालयलाई पुनर्संरचना गर्ने उल्लेख छ। त्यसका लागि ऐन नियमको संशोधन प्रक्रिया थालिने भएको छ। उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको सुझाव अनुसार पुनर्संरचना गरिने नीति गरिने कुरा चाहिँ नीतिमा उल्लेख छ। आयोगले त्रिवीलाई प्रदेश तहमा विस्तार गर्न सुझाव दिएको छ। त्रिवीको केन्द्रीय कार्यालयको पनि ONM गरी पुनर्संरचना गर्ने उल्लेख गरिएको छ। ONM मा त्रिवीको शिक्षक दरबन्दीको विश्लेषण समेत गरिनेछ। विश्वविद्यालयमा प्राध्यापन गर्न योग्यता परीक्षण परीक्षा लिने व्यवस्था गर्ने समेत नीतिमा उल्लेख छ। विश्वविद्यालय क्याम्पसमा पदस्थापन हुने प्राध्यापकहरूको शैक्षिक योग्यता कम्तीमा विद्यावारिधि हुनुपर्ने मापदण्ड समेत नीतिले तयार पारेको छ। विद्यार्थीलाई सहयोग गर्न विद्यार्थी सहायता सम्बन्धी नियमावली तयार गरी उनीहरूलाई काममा लगाउने नीति विश्वविद्यालयले अघि सारेको छ। त्यस्तै आयुर्वेद, औषधि विज्ञान, लिबरल आर्ट्स र होटल व्यवस्थापनको पाठ्यक्रम निर्माण गरी त्रिवीले पठन पाठन थाल्ने भएको छ। Mountain engineering, mountain risk management, climbing, high altitude training, high altitude sport, mountain tourism and mountain economy and mountain environment शैक्षिक कार्यक्रमको पाठ्यक्रम निर्माण गर्ने समेत नीतिमा उल्लेख छ। श्रम बजारको माग अनुसार नन क्रेडिट पाठ्यक्रम विकास र सञ्चालन गर्ने उल्लेख छ। सामुदायिक र निजी क्याम्पस समायोजन गर्ने नीति पनि त्रिवीले अघि सारेको छ। सम्बन्धन दिएको 1000 क्याम्पसमध्ये केही क्याम्पसमा विद्यार्थीको अभाव छ। अहिलेको यो चाहिँ खास अवस्था हो। अब यस्तो अवस्थामा प्रधानमन्त्री, उपकुलपतिहरू, पदाधिकारीहरू सबै राजनीति गर्न उत्रिन्छन्। अहिलेसम्म प्रधानमन्त्री र उपकुलपतिमाथि प्रश्न उठाउने पदाधिकारीहरूले चाहिँ त्रिवी सुधारका लागि के गरे भन्ने अर्को प्रश्न पनि उठ्न सक्छ। भन्नुको अर्थ सबै कतै न कतै देशको अग्रणी शैक्षिक संस्थालाई डुबाउनका लागि लागि परिरहेका छन्। कसैबाट पनि सुधारको अपेक्षा यो त्रिवीमा गर्न सकिएको छैन। भलै त्रिवीलाई एउटा जग्गा खानाका लागि, त्यो त्रिवीको जग्गा खानाका लागि अझ त्यही भित्रका पदाधिकारीहरू समेत सक्रिय भएको विषय समेत हामीले बेला बेलामा सार्वजनिक गर्ने गरेका छौँ। अहिले यति बेला आफ्नो विचार व्यक्त गर्नका लागि सम्भवतः हाम्रो टेलिफोन सम्पर्कमा कोही हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो, नमस्कार।
हजुर, के छ तपाईँको विचार, के भन्न चाहनुहुन्छ?
होइन, अब परस्तै छ। तपाईँ अहिले विद्यार्थी क्याम्पस अथवा सरकारी स्कुल क्याम्पसमा देख्नुहुन्छ र सबै भएभरका विद्यार्थीलाई संसारभरि यिनीहरूले त बेचिसके नि त। अनि तपाईँको शिक्षा नीति त्यही माओवादीले गुर्जु शिक्षा भनेर सबै बन्द गरेर आगजानी गर्दै हिँडे, यिनीहरू सरकारमा आए। अनि अब हामी पुराना दल 14-15 वर्ष जेल बसेर आएका भन्दै सत्तामा बसेका छन्। अब यिनीहरूले अहिलेसम्म हेर्ने हो भने भुसुना मारेन, जनतालाई बेचे। अब ती क्याम्पसहरूका ती उनीहरूका मान्छे अब टिचरहरूलाई भर्ती केन्द्र बनाएका छन् हरेक निकाय। त्यहाँ मात्रै नभन्नु, तपाईँ सरकारी चाहिँ अस्पताल भन्नु, सरकारी अफिसहरू भन्नु, एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा सबैको भर्ती केन्द्र, काम छैन। अनि गयो हाई हाई गर्यो, चिया खायो, दिन कटायो, आयो, तलब पाकिहाल्छ, भत्ता पाकिहाल्छ, जनतालाई ऋण थोपर्नु छ, देश टास पल्टाउनु छ, संसारसँग भिख माग्नु छ।
हजुर।
यो त परस्त छैन र? परस्त छ। यत्रो देशमा यहाँ चाहिँ यत्रो मान्छे यस्तो गरेर यस्तो नगरिदिएको भएदेखि यो देश राम्रो नेता भएर उनीहरूको राम्रो योजना भिजन यिनीहरूको योग्यता थियो भने यो देश त हामी त स्विजरल्यान्ड सिङ्गापुरभन्दा माथि पुग्ने देश राष्ट्र होइन। हाम्रो हिमाल छ, पहाड छ, तराई छ, जलविद्युत छ, खानी छ, जडीबुटी छ, कृषि छ, पर्यटक छ। नेपालमा के चिज छैन?
हो।
संसारमा नभएको चिज यहाँ थियो नि। तर यिनीहरूले विदेशीलाई बेच्ने, कमिसन खरबौँ खरबौँ खाने, विदेशमा लगानी गर्ने। तपाईँ मान्नुहोस्, एमाले, काङ्ग्रेस, माओवादी यी सत्तामा पहिलेदेखि बसेका छन् नि, यिनीहरूको सम्पत्ति माथिबाट छान्ने, माथिबाट छानबिन गरेर राष्ट्रियकरण गरौँ। कोही बहादुर निस्केको छ? कोही छैन। पुलिस त्यसकै झोला बोकेर हिँडेको छ पार्टीकै। अब सेना हेरौँ कसको काम गर्छ, सेना छ कि छैन थाहै छैन। अब यिनीहरूका घर रुङ्नुभन्दा, यिनीहरूलाई हातमा पक्रेर हिँडाउनु भन्दा कुनै सुरक्षाकर्मीले केही गर्छ? अब खबरदारी जनताले गर्यो भने के गर्छन् भन्दाखेरि पुलिसले हेर्नु न, टाउकामा जनतालाई कुटेर टाउकामा हान्छ, टाउकामा हिर्काउन पाइन्छ? कुन नियममा छ, कुन कानुनमा, कति धारामा छ?
हस्, धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। दर्शकवृन्द, अहिले आम तहमा यो खालको आक्रोश पनि छ, किनकि जुन हिसाबले हाम्रा सरकारका राज्यका अङ्गहरू चल्नुपर्ने हो, त्यो राज्यका प्रशासनिक अङ्गहरू मात्रै नभएर शैक्षिक संस्थाहरू छन्, शैक्षिक संस्थानहरू छन् जसले देशको शैक्षिक क्षेत्रलाई उकास्नका लागि जिम्मेवारी लिइरहेका छन्। तर ती संस्थाहरू आफ्नो काम, कर्तव्य, विधि विधान र प्रक्रिया अनुसार नचल्दाखेरि यस्ता खालका समस्याहरू आउने गरेका छन्। त्यसमा पनि त्रिभुवन विश्वविद्यालय भनेको त देशको यो नम्बरी संस्था हो, तर यो संस्था पनि विगतदेखि नै जुन हिसाबले एउटा दलदलमा भासिएको छ, यहाँको उपकुलपति नियुक्तिदेखि, यहाँका पदाधिकारी नियुक्तिदेखि, यहाँका डिन नियुक्तिदेखि क्याम्पस प्रमुख नियुक्तिसम्मको विषय जुनदेखि जुन एउटा विवादित बन्दै आएको छ विगतदेखि नै, त्यसलाई सुधारका लागि विभिन्न कालखण्डमा केही व्यक्तिहरूले प्रयास गरे पनि ती प्रयासहरू कुनै पनि सफल भएका छैनन्, किनकि देशको मूल नेतृत्व नै त्यहाँ समेत भाग खोज्ने अवस्था बनेको छ। यो भाग बन्डाको राजनीति र आफ्नो मान्छे जसरी पनि घुसाउनै पर्ने र आफ्नो अनुकूल त्यसलाई चलाउन खोज्ने एउटा विश्वविद्यालय जस्तो शैक्षिक धरोहरलाई चाहिँ आफ्नो अनुकूल, आफ्नो राजनीतिक स्वार्थ अनुकूल चलाउन खोज्दाखेरि यस्ता खालका समस्याहरू भइरहेका छन्, जुन विषय हामीले तपाईँलाई समेत यसअघि त्यहाँको घटनाक्रम, त्यहाँ उठेका विषयहरू, त्यहाँ उठेका एकअर्कामाथिका प्रश्नहरू, ती सबै विषयहरू वस्तुलाई ध्यानमा राखेर हामीले स्पष्ट रूपले देखाइसक्यौँ। यति बेला आफ्नो विचार व्यक्त गर्नका लागि सम्भवतः हाम्रो टेलिफोन सम्पर्कमा कोही हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? दर्शकवृन्द, यति बेला हाम्रो टेलिफोन सम्पर्कमा सम्भवतः कोही हुनुहुन्थ्यो, हामीले उहाँसँग पनि विचार बुझ्ने कोसिस गरिरहेका थियौँ। मूलतः आज हामीले यो शैक्षिक जुन हिसाबको एउटा शैक्षिक अस्तव्यस्तताको अवस्था छ, यसमा प्रधानमन्त्रीको पनि त्यसमा संलग्नता भूमिका जुन हिसाबले देखिन्छ र प्रधानमन्त्रीलाई देखिसकेपछि नै त्रिवीका पदाधिकारीहरू जुन हिसाबले एउटा त्यो आक्रोशपूर्ण चरम उत्कर्षमा उत्रिएर प्रश्नै प्रश्नको बछार हान्ने खालको जुन काम गरेका थिए, त्यसभित्रका अनेकौँ पाटाहरू पनि छन्। ती पदाधिकारीमाथि पनि प्रश्न छैन भन्ने होइन, किनकि उनीहरू पनि कुनै न कुनै एउटा संस्थाको कुनै न कुनै एउटा जिम्मेवारी लिएर बसिरहेका छन्, शैक्षिक सुधारको एउटा अभियानमा जोडिएका छन्, तर उनीहरूले समेत काम सन्तोषजनक गर्न सकिरहेका छैनन्, किनकि विश्वविद्यालय अधोगतितर्फ अघि बढ्नुको कारण या त विश्वविद्यालय खस्किनुका पछाडि उपकुलपतिको मात्रै हात नहोला या त कुलपतिको मात्रै हात नहोला, त्यो भित्रका अन्य पाटोहरू छन् जसले समेत सही ढङ्गबाट काम गर्न सकिरहेको छैन। यसर्थ एउटा देशको अग्रणी, देशको सबैभन्दा ठुलो विश्वविद्यालयकै हविगत यो हालतबाट गुज्रिरहेको छ। अब अन्य विश्वविद्यालयहरू, अन्य शैक्षिक संस्थाहरूको हामीले कुन हिसाबले त्यहाँबाट चाहिँ अझ धेरै आश गर्न सक्ने खालको अवस्था बन्छ। बरु त अहिले निजी विश्वविद्यालयहरू जसको सरकारभन्दा बाहिरको लगानी छ, जसले चाहिँ शैक्षिक क्षेत्र सुधारका लागि या त विद्यार्थीहरूको भविष्यका लागि उनीहरूले एउटा राम्रो शैक्षिक क्रियाकलापहरू या त शैक्षिक राम्रो क्वालिफिकेसन दिने खालको जुन काम गरिरहेका छन्, त्यतातर्फ विद्यार्थीहरू आकर्षित हुने खालको अवस्था छ। अहिले सरकारका त्रिवीका आङ्गिक क्याम्पसहरू, जति पनि सरकारी क्याम्पसहरू छन्, ती क्याम्पसहरूले समेत जनशक्ति पाउन सक्ने खालको अवस्था छैन, या भन्ने हो भने उनीहरूले विद्यार्थी उत्पादन गर्न सक्ने खालको अवस्था छैन। अहिले पनि ती क्याम्पसहरूमा, ती शैक्षिक संस्थाहरूमा चाहिँ विद्यार्थीहरू निकै कम छन्। कतिपय संकाय या त कतिपय विभागमा त अहिले समेत एउटा पढ्नका लागि विद्यार्थी समेत नहुने खालको अवस्था बनिरहेको छ। देशको सबैभन्दा धनी, सबैभन्दा ठुलो, देशको मात्रै होइन यो विश्वकै ठुलो मध्येको एउटा विश्वविद्यालय हो त्रिभुवन विश्वविद्यालय। यसको सम्पत्ति, यसको स्रोत साधन, यसको क्षमता, यसभित्रका जनशक्तिहरूको अवस्था हेर्ने हो भने कुनै पनि तरिकाबाट या त कुनै पनि कोणबाट यसलाई कम आँक्न मिल्दैन। तर आज जुन खालको यसको चाहिँ जुन खालको अवस्था देखिएको छ, जुन खालको यसको प्रतिफलको अवस्था देखिएको छ, त्यो अवस्थालाई हेर्दाखेरि निकै चिन्ताजनक अवस्था छ। अब यसलाई सुधार्नका लागि कुनै न कुनै ढङ्गबाट एउटा सही नेतृत्व र सही नीति नबनेसम्मका लागि यो विश्वविद्यालय झनै सङ्कटग्रस्त अवस्थाबाट गुज्रिँदै कतै यसको चाहिँ यो विरासत जुन हिसाबले चलिरहेको छ यसको औचित्य र अस्तित्व नै नरहने हो कि भन्ने खालको ठुलो प्रश्न समेत उठेको छ। न्युज एन्ड भ्युजमा आज हामीले मूलत त्रिवि विश्वविद्यालयको प्रश्न उठायौँ। आजका लागि न्युज एन्ड भ्युजको समय सकिन्छ। अर्को दिन फरक विषयवस्तुका साथमा तपाईँहरूको बिचमा आउनेछौँ। आजका लागि छुट्टिन्छौँ। नमस्कार।